यो कपाल सुकाउँदा मेरो मात्र यस्तो हात दुख्छ कि हजुरहरूको पनि दुख्छ? नढाँटिकन भन्नु त। Not only कपाल सुकाउँदा मात्रै, मेरो त कपाल कोर्दा पनि, कपाल बान्नु पऱ्यो भने नि यति हात दुख्छ नि। I think यो बाक्लो कपाल हुनेहरूको चाहिँ प्रब्लम हो जस्तो लाग्छ मलाई। अनि फेरि don't worry guys, हेर्नु, मेरो हातले यस्तो गर्दाखेरि पनि यति कपाल झर्छ। काइँयोले कोऱ्यो भने त कति झर्छ, कति झर्छ। म आफैलाई डर लाग्छ कि ल मेरो त कपाल सकिन्छ क्या हो हुन्छ, यति मेरो मोटो कपाल छ त्यही पनि। तर यो पातलो कपालहरूलाई त कस्तो हुन्छ होला है कपाल त्यस्तो कि काइँयोले कोर्दाखेरि सर्लक्कै कति कस्तो मुठै झर्छ। साँच्चै हो, मेरो त त्यस्तो झर्छ। हजुरको झर्छ कि झर्दैन? केही छैन, अब कपालसँग लड्नुपर्छ। तिमी झर्दै गर, म अझै झन् झन् राम्रोसँग हेयर केयर गर्दै गर्छु भनेर भन्नु। सो हेयर केयर गर्न चाहिँ नबिर्सिनु होला। मैले चाहिँ जहिले पनि यो तिनवटा प्रडक्टहरू लगाएर चाहिँ मैले मेरो हेयर केयर गर्छु। सुरुमा चाहिँ अब एज you already no, मैले मेरो कपाल सावर लिइसकेपछि मजाले ड्राई गर्छु। अनि ड्राई गरिसकेपछि लिभ इन कन्डिसनर लाउँछु। लिभ इन कन्डिसनरले चाहिँ हाम्रो कपाललाई चाहिँ हेल्दी गराउँछ। म भन्दिनँ कि फेरि यो लिभ इन कन्डिसनर लगाएर चाहिँ कपाल झर्न बन्द हुन्छ, नो। यसले चाहिँ कपाललाई अझै मजाले कस्तो अब हेयरस्टाइल गराउँदै हुनुहुन्छ भने कस्तो मजाको भल्युम दिने, कस्तो हुन्छ नि, अब जे होस् कपाललाई हेल्दी देखाउने, राम्रो देखाउने, नट यो कपाल झर्नको लागि चाहिँ होइन ल गाइज। अनि अब अफकोर्स अब यसरी केयर गर्नुभयो भने त अब कपालले पनि अनि मलाई यस्तो केयर गरेछ यसले, म अब किन झर्ने भनेर के थाहा अझै पलाउँछ कि। अनि त्यसपछि हजुरहरूले चाहिँ यो मजाले लगाएर यत्तिकै कपालमै छोड्ने। अनि I know guys, हजुरलाई मेरो यो हेयर केयरको रुटिन एकदमै मनपर्छ। अनि त्यसपछि यस्तो कन्जुस नगरिकन मजाले यो हिट स्प्रे लगाउने, हिट प्रोटेक्सन हो यो चाहिँ, मैले जहिले पनि लगाउँछु, किनकि अब चिसो कपाल पनि छोड्नु हुँदैन। हजुरले जति त्यो चिसो कपाल छोड्नुभयो भने त्यति नै त्यो हाम्रो रुटहरू झनै कमजोर हुँदै जान्छ। त्यही भएर हल्का, धेरै ड्राई होइन तर हल्का चाहिँ ड्राई गर्नुपर्छ। त्यही भएर मैले एकदमै हेभी उ गर्दैन, मिडियम लो गरेर अनि त्यसपछि म मजाले बरु टाइम लगाएर हातै दुखेर भयो नि जे गरेर भए पनि म मजाले चाहिँ मेरो कपाल सुकाउँछु। हजुरहरूले पनि मजाले कपाल सुकाउनु होला। त्यसरी चाहिँ कहिले पनि त्यो चिसै कपालमा नसुत्नु होला, चिसै कपाल लिएर काममा नजानु होला। सो हेर्नु, म त अब लडिरहेको छु मेरो आफ्नै कपालसँग, हजुरहरू पनि लड्दै जानु होला। झर्दै जान्छ, केयर गर्दै जाने हामी जेसुकै होस्, नत्र त फेरि हामी तक्लो हुन्छौँ गाइज। हेर्नु, सो त्यही हो, बाई बाई।